पनि दिँदै वक्ता नारायण ढकाललाई म अनुरोध गर्छु।
म पनि एकदमै धेरै छोटो गर्छु जस्तो लाग्छ।
छोटै गर्नुहोस्।
केही अत्यन्तै संवेदनशील प्रश्नहरू आए, जस्तो मैले नाम चाहिँ थाहा पाउन सकिनँ, मैथिली भाषी हुनुहुन्छ, साहित्यमा पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँले निकै कडा कुरा गर्नुभयो होइन। यस्तो यो कुरा चाहिँ कस्तो के भने अब कथाको सन्दर्भमा कुरा गरेका छौँ, अनि समकालीन कथाको सन्दर्भमा कुरा गर्दाखेरि पनि एउटा कुरा चाहिँ हामीले के भुल्नु हुन्न होला जस्तो लाग्छ भन्दाखेरि हाम्रा आफ्ना कथा परम्पराहरू छन्, तर ती कथा परम्पराहरू चाहिँ निश्चित रूपले कहीँ न कहीँ अन्तबाट आएका हुन्छन्। जस्तो कथा परम्पराका कुराहरू गर्दाखेरि आधुनिक कथाको कुरा गर्ने हो भनेदेखि त यो त यसको इतिहास पनि धेरै लामो छैन, यो झन्डै 200 वर्ष, लगभग 200 प्लस वर्ष कति वर्ष होला। एडगर एलेन पोले कथा लेखेपछि बल्ल त्यो चाहिँ सर्ट स्टोरिज भन्ने आयो। तर हाम्रै आफ्नै परम्परामा भन्ने हो भनेदेखि त अनेक परम्पराहरू छन्, जस्तो अब जस्तो पुराणहरूबाट पनि हामीले कथा ल्याएका छौँ, लोककथाहरूबाट पनि कथाहरू ल्याएका छौँ, बृहत कथा भयो, कथा सरित सागर भयो, धेरै कुराहरू छन्। त्यसैले मैले चाहिँ त्यो पाश्चात्य उद्धरणहरू किन ल्याएको भन्दाखेरि म चाहिँ अलिक बढी उतैतिरबाट कथा उतैबाट आएको हुनाले त्यो मोडल चाहिँ उतैतिर पछ्याएर अनि हाम्रो आफ्नै जीवनबाट बढी लेख्नुपर्छ कि अलि राम्ररी त्यो भयो भने अलि हाम्रो शक्ति बढ्छ कि, कथाको स्ट्रेन्थको हिसाब किताबले बढ्छ कि भन्ने अर्थमा मैले त्यो दिएको हुँ। र मैले जे कुराहरू उदाहरणहरू गरेको छु त्यो फेरि हाम्रो यहाँको सन्दर्भमा त्यो अन्यथा नयाँ पनि होइन। मैले जे जे पढिरहेको छु होइन, नेपाली पाठक धेरै पाठकहरूले त्यो पढेको छ होइन, त्यो हिसाब किताबले गरे हुँ। अर्को कुरा तपाईँले जुन अब नेपाली भाषाको मात्र कुरा गरौँ, यो निश्चितै रूपले यो एकाडेमीको पक्षको कुरा हो। म चाहिँ मेरो जिम्मा दिँदाखेरि चाहिँ म नेपाली भाषाकै कथाकार हुँ, त्यसैले म नेपाली भाषाको कुरा गर्दाखेरि मेरो पढाइ पनि वास्तवमा सीमित छ। नेपाली भाषा बाहेक अरू भाषामा मेरो पहुँच पनि पुग्न सकेको छैन। किन पुग्न सकिनस् भनेर तपाईँले जति गाली गरे पनि होइन, जति दुई पैसा भने पनि वास्तवमा म त्यहाँ पुग्न सक्दिनँ। र मेरो जिन्दगी अब 63 वर्ष हुन लाग्छ, अब धेरै दिन छैन है, पछि भन्नु होला। अनि त्यसैले अब अर्को कुरा चाहिँ रणेन्द्र बराइली होइन, उहाँलाई मैले हिजो पनि अस्ति पनि भेट भएको थियो। तपाईँको अब एकदम साहित्य सुनेको पनि हो, पढ्न पाएको थिइनँ भनेर अस्ति पनि क्षमा मागिसकेको छु। को अछुतको कुरा गरेको थिएँ मैले अस्ति एउटा समारोहमा, अनि मैले त्यो प्रसङ्गमा उहाँले पनि लेख्नु भएको छ अहिले बिचमा, म पढ्छु भनेको छु। तर तपाईँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि त साहित्य र राजनीतिमा कुन किताबको भन्नुभयो होइन, म स्पष्ट छु, म सामान्यतया राजनीतिक किताबकै हो, तर त्यो राजनीतिक किताबको होइन भन्छु म बारम्बार जोडिएर, त्यो राजनीतिक किताबको होइन जहाँ चाहिँ सूत्रहरूलाई वा चुट्किलाहरूलाई कला भनिन्छ भनेर भन्छु मैले। त्यो मेरो लडाइँ हो र त्यो लडाइँ आजदेखि मात्र होइन, त्यो बाल्जाकको बारेमा मार्क्स र एङ्गेल्सले लेखेको प्रस्तावनादेखिकै लडाइँ हो। यो लामो म जान चाहन्न, मैले यो विषयमा धेरै भनिसकेको छु। किन भन्दाखेरि एउटा राजतन्त्रवादीलाई बाल्जाकले किन मन पराए, एउटा चाहिँ आन्दोलनको रातो झन्डा बोकिरहेको एमिल जोलालाई किन मन पराएनन्, यो सौन्दर्यशास्त्रको प्रश्न आज पनि जीवित छ र निरन्तर छ। म त्यो पक्षको हिसाब किताबमा कुरा गरेको हुनाले म त्यो भन्छु। र अर्को कुरा सबभन्दा तेस्रो कुरा हो, यो अन्तिम कुरा हो। जस्तो तेरो चाहिँ के राम्रो भनेको छ, म त लेखिसकेपछि अहिले पनि एउटा उपन्यास लेखिरहेको छु है, हरेक दिन अब छाप्न पनि दिइसकेको फेरि फिर्ता लिएर हरेक दिन यसो सोध्छु त्यो राम्रो भएन, अनि लेखिसकेर छापिसकेका चिजहरू पनि राम्रा भएन। वास्तवमा त्यो कुनै मैले ढाँटेर भने पनि होइन, मेरो अन्तस्करणले पनि भनिरहेको छ मैले राम्रो लेख्न सकिरहेको छैन। त्यस्तो अवस्थामा हाम्रो मैनाली सरले सोध्नुभएको तेरो कुन राम्रो भनेर मैले कसरी जवाब दिनु। धन्यवाद।
धन्यवाद। समकालीन नेपाली आख्यानमा राजनीति विशेषको यो छ विमर्श वक्ताहरूबाट बोल्ने क्रम सकिएको छ। अब यो एकछिन यत्रो समय धैर्य गर्नुभयो, एकछिन अझै रहौँ। कार्यक्रमको समापनसहित आफ्नो मन्तव्य राखिदिनु हुन प्राज्ञ आजका सभाध्यक्ष मातृका पोखरेललाई अनुरोध गर्दै म विष्णु ज्ञवाली पनि बिदा हुन्छु।
धन्यवाद। यस कार्यक्रमका सभाकर्ता विष्णु ज्ञवालीजी। धेरै साथीहरूले मलाई पछाडिबाट मेसेज पठाउनु भएको थियो, चिया खाजा खाने के छ व्यवस्था छ कि छैन, कार्यक्रम लामो हो भन्नुभएको थियो। तर मेसेज पठाउने 6-7 वटा आइसक्यो मेसेज, तर मेसेज पठाउने साथीहरू बसिरहनु भएको छ। मेरो कुरो धेरै केही छैन, धेरै कुरा गर्न पनि जरुरी छैन। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले जे कुरा सोचेर हजुर सर, जे कुरा सोचेर हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ, अहिले डाक्टर दीपक पाठक जसले अघि एउटा यो कार्यक्रमको जरुरी छैन भनेर पछाडिबाट अलिकति बोल्नु भएको थियो, बाहिर निस्किनु भएको छ कारण मैले अलिकति उहाँसँग संवाद गर्न पनि जरुरी थियो। तर प्रज्ञा प्रतिष्ठानले मूलत हामीले जे कुरा सोचेर यो कार्यक्रम आयोजना गऱ्यौँ र आज जे छलफल भयो हामी चाहिँ सफल भयौँ भन्ने मलाई लागेको छ। यही विषय यसै गरी आओस् भन्ने नै चाहन्थ्यौँ, त्यसै गरी आयो। विषय अर्कोतिर डाइभर्ट भएको त्यस्तो लागेन पनि। तर एउटा कुरा चाहिँ अलिकति तपाईँहरूसँग भनिरहनुपर्छ मैले जस्तो लाग्छ। अब हिजो एउटा कार्यक्रममा केही वाद विवाद जस्तो भयो, एउटा यो त्रिदिवसीय कार्यक्रम हिजो सायद श्रवण मुकार्मीजी सभापति भएको कार्यक्रममा पनि के भयो जस्तो लाग्छ, यो मुखभरिको जवाफ दिने कुरा भन्ने आयो। तर यहाँ केही छलफल त्यसरी त उठे, तर त्यसरी कुरा गरिरहनु सबै तपाईँलाई, म त आयोजक हुँ, सबै तपाईँहरूलाई त्यसरी मैले अब निम्ता गरेर बोलाएँ, तपाईँहरू त मेरो पाहुना हो। हाम्रो नेपाली संस्कृति फेरि बोलाइसकेपछि पाहुनाहरूलाई मुखभरिको जवाफ दिँदा राम्रो हुँदैन भन्ने पनि लाग्छ। त्यस कारणले म केही प्रश्नको उत्तर यहाँ दिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यो फेरि हामी व्यक्तिगत रूपमा छलफल गर्न सक्छौँ। मैले अलिकति डाक्टर दीपक पाठकसँग अलिकति कुरा गर्न खोजेको पनि थिएँ। यो कार्यक्रम राखिएपछि एउटा समस्या चाहिँ हामीलाई पर्यो। जस्तै आहुति र कृष्ण धरावासीजीले के भन्नुभयो भने मेसेन्जरबाट पनि सोध्नु पनि भयो, यो तपाईँले यो समकालीनताको बारेमा एउटा रेखा कोरिदिनु पर्यो, हामीले कहिलेदेखिकोलाई समकालीनता मान्ने, यो नभए त अप्ठ्यारो हुन्छ भन्नुभयो। होइन, अब मैले प्रज्ञा प्रतिष्ठानमा आएर त्यति मात्रै होइन, प्रज्ञा परिषदको बैठकमा पनि छलफल गरेँ, अरू ढङ्गले पनि छलफल गरेँ, होइन आफ्नै ढङ्गले रेखा कोर्ने। अब तपाईँहरूलाई जे लाग्छ, अब यहाँ त फरक फरक छ, कसैले 30 सालदेखिको समकालीनता मानेका छन्, कसैले 36 सालको आन्दोलन, कसैले 46 सालको आन्दोलन, होइन गणतन्त्र आएको त नयाँ युगमा प्रवेश गऱ्यौँ भन्ने पनि छ। त्यसैले समकालीनताको बारेमा तपाईँहरूलाई के लाग्छ त्यही ढङ्गले छलफल होस्। तर मूलत यो राजनीति चाहिँ समकालीन राजनीतिमा तपाईँले जसरी कुरा राखे पनि, समय रेखा जसरी कोरे पनि नेपाली आख्यानमा राजनीति कसरी आइराखेको छ, अब यहाँ राजनीतिको बारेमा बुझाइ पनि हाम्रा बिचमा पनि फरक फरक छन्। अझ नेपाली समाजमा राजनीति भनेको यिनै चुनाव चुनावमा अलिकति हारजितको कुरालाई मात्रै बुझ्ने एउटा तब्का पनि छ, ठुलो तब्का त्यो छ। तर यहाँ धेरै विमर्शकर्ता विद्वानहरूले भन्नुभयो कि राजनीतिलाई परिभाषित पनि गर्नुभयो उहाँहरूले कुरा गर्दा गर्दै कि राजनीति त्यस्तो विषय मात्रै होइन, विचार र दृष्टिकोणको एकदम ठुलो फरकको विषय हो। वास्तवमा कुरो पनि त्यही थियो। नेपाली आख्यानमा त्यो विचार कसरी प्रस्तुत भएको छ, दृष्टिकोण कसरी प्रस्तुत भएको छ, हो हामीले गराउन खोजेको मूल कुरो यही थियो र यो कुरो आयो पनि। म अघि नै अलिकति तपाईँहरूसँग भनिसकेँ, अब प्रज्ञा प्रतिष्ठानमा अब प्राज्ञ परिषद यसरी आउँछ, अनिखेर राजनीति त्यसरी प्रस्तुत हुन्छ, यो मलाई धेरै छलफल गर्नुपर्ने विषय छैन। यो आहुतिजी हुनुहुन्छ, हिजोको इतिहास हेर्नुहोस्, 14 सालदेखिको इतिहास हेर्नुहोस्, पञ्चायतकालमा भन्दा पहिले प्रज्ञा प्रतिष्ठान बन्यो, त्यस पछाडि पञ्चायतकाल आयो, प्राज्ञ परिषद बन्यो, अब कस्तो कस्तो बन्यो, यो धेरै किन छलफल गर्ने। पछिल्लो पुस्ताको कुरा मेरो त नेतै हुनुहुन्थ्यो आहुतिजी, पारिजात दिदी अध्यक्ष हुनुहुन्थ्यो प्राज्ञिक सङ्घर्ष समिति, म सानो पछि हिँड्ने कार्यकर्ता थिएँ त्यो प्राज्ञिक सङ्घर्ष समितिको, ऊ नारायण दाईहरू त्यो सङ्घर्ष समितिमै हुनुहुन्थ्यो, आहुतिजी नै हुनुहुन्थ्यो। मैले भनेको हामीले प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्छ भनेर एउटा आवाज उठाएको थिएँ, म त एउटा सामान्य कार्यकर्ता, पछि पछ्याउने कार्यकर्ता मात्रै थिएँ। त्यस कारणले यो बारेमा पनि धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर हामीले मूलत यो बारेमा जे कुरा खोजेका थियौँ, जे कुरा तपाईँहरूको बिचमा पुर्याउन चाहेका थियौँ विमर्शकर्ता, विद्वान विमर्शकर्ताहरूको मार्फतबाट हामीले खोजेको पुरा भयो। अब मैले धेरै कुरा केही राखिनँ। यहाँ पछाडि चिया र सामान्य जलपानको व्यवस्था गरिएको छ, यहाँहरूलाई त्यहाँ सहभागी भइदिनको लागि अनुरोध गर्दै टिप्पणीमा सामेल हुने सबै वक्ताहरूलाई पनि र यहाँ उपस्थित भइदिनु हुने सबैलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। धन्यवाद।